बुवा उकालो आउनुभयो, पसिना आए आनन्द।
मलाई त पसिना पनि आउँछ बाबु, आए पनि मलाई केही गाह्रो हुँदैन, सजिलो हुन्छ मलाई त त्यस्तो।
तल बेसीदेखि माथिसम्म गाउँसम्म होइन आउँदाखेरि घुँडा दुख्छ होला, खुट्टा दुख्छ होला, के छ?
हजुर, अहिलेसम्म त कहीँ पनि दुख्दैन, घुँडा पनि दुख्दैन, खुट्टा पनि दुख्दैन। म अब दिनमा 4 पल्ट कहिले 6 पल्ट पनि ओहोरदोहोर गर्छु यो बाटो है, देखिहाल्नुभयो। मलाई केही गाह्रो केही फिसै छैन मलाई त,
हो, माथिदेखि गाउँदेखि बेसीसम्म पुग्न खासै त्यस्तो टाढा जस्तो लाग्दैन।
लाग्दैन लाग्दैन। म अरू टेम्पो चढेर अटो चढेर हिँडेँ भने नि म खुट्टैले हिँड्छु, त्यो अरूभन्दा म एकछिनपछि आइपुगिहाल्छु है। मलाई एकदम तगडा बाबु, छैन छैन, अहिलेसम्म केही रोग छैन।
तगडा तगडा हुनु, रोग कुनै केही छैन। हजुर
म काममा अब जुन बेला पनि अब बेलुका यसो आफ्नो घरमै देखिहाल्नुभयो, घट्ट मेल छ, यसो एकछिन 1-2 घन्टा त्यो काम गरिदिन्छु। अनि बिहान उठेर भैँसी दुनी फुनी गऱ्यो, अनि बजारमा दुध ल्याउने, अनि त्यो दुधहरू सबै बाँडिदियो।
हजुर
अब तरकारीहरू धेरै जस्तो आफूले बोकेरै लिएर आउनुपर्छ बिहान दुधमा 10-20 किलो, त्यसरी सर त्यसरी बेच्छु।
हजुर, बोकेर।
कहिले खुर्सानी, कहिले भ्यान्टा, कहिले सिमी, कहिले गोलभेडा, कहिले काँक्रा, थरी थरी चिज फलाइरहन्छु, मिहिनेत पनि गरिरहन्छु।
हो हो हो
अब मिहिनेतको फल पनि आइ नै हाल्छ मिहिनेत गरेपछि है, त्यस्तो हुन्छ।
हो,
सबैलाई अब पाखातिर फाल्टु मान्छेलाई अब बजारमा आएर 60 रुपियाँ किन्न हाल्न पऱ्यो भने म 30 रुपियाँमा दिन्छु, उनीहरू पनि खुसी मानेर खान पाउँछन्।
हजुर
अब हामीले बजारमा पसलमा सिधै दियो, हामीले 30 रुपियाँ ल्याएको चिज उनीहरूले 60 रुपियाँ बेच्छ, खाने मान्छेले पनि अलि गाह्रो पर्छ। अनि त्यो हुनाले मैले भ्याएसम्म म फाल्टु मान्छेलाई नै दिउँ जस्तो लाग्छ क्या। उनीहरू पनि गरिबलाई अब उनीहरूले 60 रुपियाँ हालेर किन्नु पर्थ्यो भने मैले 30 रुपियाँमा दिँदाखेरि त उनीहरूलाई त निकै नै खुसी मान्छन्। र बुबा तपाईँले हामीलाई भोलि पनि ल्याइदिनुहोस्, पर्सि पनि ल्याइदिनुहोस्, अर्को चिज पनि ल्याइदिनुहोस् है भनेर भन्छन्। ल ल बाबु हो भन्छु, सबै खुसी मान्छन्। म त्यसरी ल्याइदिएर कहिले सिमी कहिले गोलभेडा त्यो ती दुखी गरिबको छाप्राहरूमा उहीँ उहीँ घर घरमै।
हो। अब बुवाले त ढाँट्नुहुन्न, सबै कुरा सत्य भन्नुहुन्छ है।
हजुर हजुर,
मान्छे धेरै घुसघुसेहरू हुन्छन्, कुरा लुकाउनेहरू हुन्छन् होइन।
हो नि बाबु, हजुर हजुर एकदम
बुवा मान्छेले भन्छन् नि मन बुढो भयो के अरे उमेर बुढो भयो नि होइन, तन बुढो भयो नि मन बुढो हुँदैन भन्छन् नि, त्यस्तो हो?
हजुर, हुँदैन भने हजुर हो बाबु हो एकदम। भनौँ न, मान्छेलाई हेर्न राम्रो पनि कसैको मनले थोरै जस्ता मान्छेले पनि त्यो नराम्रो पछि सोध्नेले पनि त्यसो भन्यो भनेदेखि त्यो नराम्रो हो, केटी मन परायो केटी भएर जाउँ जाउँ लाग्दो रहेछ गाडी भन्ने त्यस्तो सोध्छन्।
हो
तर त्यो चाहिँ कुरो होइन, त्यो लाग्दैन। एउटा जस्तालाई गफ र कुरो चाहिँ होगारे नै जस्तो आउँछ है।
हो हो
अब म पनि गफ गर्दाखेरि केटाहरूले भन्यो भने त्यही अनुसारको केटीको कुरा गरेँ भने पनि म उनीहरूभन्दा पनि बढ्ता कुरा गरिदिन्छु, हो जस्तो ठान्छन् मान्छेले।
हो,
होइन, मलाई चाहिँ लाग्दैन।
हजुर
मलाई चाहिँ त्यो मान्छे राम्रो लाग्ने, मान्छे हेर्न मन पनि लाग्छ, हेरिरहन जस्तो लाग्छ, सबै आफ्नो छोराछोरी जस्तो लाग्छ। त्यो नराम्रो चाहिँ मनले सम्झिँदै सम्झिँदैन।
हजुर,
म सिधै कुरा गर्छु है, नराम्रो मनले कहिले पनि कल्पना पनि गर्दैन।
हो, त्यही त,
त्यस्तो हुन्छ। कसैको मनले ओहो त्यो केटीले पछ्यायो भने नि हो केटीले मलाई पछ्याइ जस्तो लाग्छ, मलाई त्यस्तो लाग्दैन, मलाई छोराछोरीले पछ्याए जस्तो त्यस्तो मनले अनुभव गर्छ।
हो त्यही त। यति राम्रो पवित्र मन छ तपाईँको होइन।
मलाई त्यो छोराले बुबा भनेपछि मेरो आफ्नै छोराछोरी जस्तो लाग्छ, हजुरबा भनेपछि आफ्नै नाति नातिनी जस्तो लाग्छ। अब म जस्तै मान्छे कर्मचारीहरूको मान्छे भयो भने म धेरै जस्तो जसलाई पनि बाबु नै भनिदिन्छु मेरो शब्द, जुन मान्छे भए पनि म।
हो, बुवाको विगत हामीले हुन त अस्ति पनि सबै कुराहरू आएको छ होइन, दुःख सुख गर्दै हुर्किनुभयो।
हजुर हजुर हजुर,
यसो त्यति बेलाको सम्झ्यौँ न मानिसहरूलाई हुन्छ, यसो हजुरहरूसँग त्यति बेला यसो चलन कस्तो थियो, चिठीपत्र लेख्ने, प्रेम भनौँ न, माया लभ पर्ने, त्यस्तो के कस्तो हुन्थ्यो?
त्यस्तो अब अहिलेको जस्तो फोन थिएन बाबु।
अहिलेको जस्तो फोन थिएन।
अब आफ्नो त्यो बेलामा त मान्छे अब उयो कुनै कुनै अलि पछि भइसकेपछि मात्रै, नत्र पहिले पहिले ऊ मान्छे उयो भेट भएपछि अनि गफगाफ गर्ने, बस्ने, अनि आउनु जाने, फलाना दिन आउनु, ढेसान दिन आउनु भन्ने, त्यसरी भेट्ने, त्यस्तो त्यस्तो किसिमले भेटघाट हुन्थ्यो। अब अलि पछि पछि अनि पढ्न थालेपछि त हाम्रो पाला त त्यति पढाइ पनि थिएन हामीभन्दा अगाडि त। अनि हामीबाट पछाडि चाहिँ अनि अलिअलि पढाइ हुन थालेपछि मान्छेले अनि कापीमा लेखेर यसो सट्ट सट्ट हातमा पार्ने त्यस्तो।
हो, हजुरले त 12 वर्षकै उमेरमा बिहे गर्नुभएको छ होइन, त्यसभन्दा पछाडि कोहीसँग प्रेम बस्यो यसो मन पराउने?
होइन बसेन बसेन। उही हामी वनमा गइयो, बालाखैमा भएपछि आफ्नो श्रीमती घरमा भइहाल्यो। कोही बेला रमाइलो भने त जुन केटी भए पनि त्यो केटी अनुसारको गफ, केटी अनुसारको कुरा त्यस्तो भइ नै हाल्छ। वनपातमा गयो, एक शब्द कसैले त्यो नराम्रो मैले यस्तो भनेर मैले चाहिँ कहिले पनि भन्न सकिनँ, भन्दा पनि भनिनँ मैले।
त्यस्तो
अरूसँग त्यो बोल्दैमा आफूसँग मिल्दैमा त्यस्तो मन लाग्दा पनि नलाग्ने, मन गर्दा पनि नगर्ने है, हुने थिएन त्यस्तो।
हो, त्यही त। त्यो विषय भन्दा नि अर्को कुरा गरौँ।
त्यस्तो
जस्तो त्यति बेलाको चलन चाहिँ अचम्म थियो होला है, चिठीपत्र लेख्ने भनौँ न, अथवा समय समाज पनि एकदम बन्धन थियो, अहिलेको जस्तो अलिक खुल्ला थिएन।
बन्धन थियो, त्यही त। पढाइ पनि थिएन, पढाइ नभएको कारणले अब पढाइ नभएपछि अब उही होइन धारे गएर हो, कोही एक दिनको बाटो भयो नि अब एकपल्ट तिनजना गएर गएर धाएरै भेट्ने त्यस्तो गर्नु पर्थ्यो।
ए अहिलेको जस्तो यो मोबाइल पनि थिएन, नेट पनि थिएन, बाटो पनि सडक पनि थिएन, स्कुलै थिएन,
अनि अलि पछि हुर्के स्कुल थिएन, स्कुलै थिएन काहीँ गाउँमा, स्कुलै काहीँ पनि थिएन। स्कुल नभए त अनि कसरी गर्नु र? अनि आफ्नो वारिपारी वनपातमा भेटघाट हुने, अनि यसो मन पराउने केटी मन पर्ने केटा भएपछि अनि बस्ने गफगाफ गऱ्यो, अनि ल फलाना दिन फेरि कहाँ भेट्ने भन्यो, अनि त्यही यही थलामा आउने भन्यो, अलि एकान्त ठाउँमा, अनि त्यसरी त्यसरी भेटघाट गर्ने त्यस्तो त्यस्तो चलन हुन्थ्यो हाम्रो पालामा चाहिँ।
लजाउने चलन थियो होला त्यति बेला।
लजाउने नै चलन थियो। अब त्यो देखापढी नभए हुनाले अब गएर कहाँनिर जाने, दिनभरि बस्ने, अब आफ्नो समयअनुसारले अब कुन बेला कसरी बस्ने त्यस्तो त्यस्तो।
घरमा गाली गर्थ्यो होला।
घरमा अब अबेला आएपछि कहाँ कहाँ के गरे भनेर त्यो खोजतलास हुन्थ्यो। एउटा एउटा बिङ्गा कहिले अब यसो म त अब हुन त अब त्यो बालखामा 12 वर्षमा बिहे गरियो, गएपछि यसो त्यसरी गइहाल्छ नि। कहिले म बोका खोज्न गएँ भनिदिने, कहिले गोरु साट्नु पऱ्यो गोरु हेर्न गएको भनिदिने, गएर एक ठाउँ अल्मलेर बस्यो भने पनि त्यस्तो हिसाब किताब त्यस्तो गरिन्थ्यो।
हजुर हजुर,
दिनभरि बसेर अल्मलेर आयो, घरमा त अब गालगाफी त गरिहाल्छन्, अनि के गरे कसो गरे काम त बिङ्गा लाउनु परिहाल्यो है।
हो
अनि त्यसो भनिदिने आज मलाई एउटा बोको चाहिएको थियो, त्यहाँ बोको हेर्न गएको भन्दै पुग्यो।
भन्दै पुग्यो, अथवा गोरु चराउन लगेर वनमा छोडिदियो।
त्यो भने कुनै बेला अब गोठालै जाने धेरै जस्तो त गोठालैमा भेटघाट हुने, गफगाफ गऱ्यो, साथी पनि है अब बस्यो, सल्लाह गऱ्यो, त्यस्तो त्यस्तो किसिमले त्यस्तो समय थियो।
त्यस्तो चलन समय त्यो थियो। हो
धेरै जस्तो घाँसी गोठालैमै भेट हुने के त्यो बेलाको चलन।
हो,
अब अहिले त के के हो के के सल्लाह भएपछि काठमाडौँको लजमा हो कि अब बजारै बेसी लज बन्न थाल्यो, अब त्यस्तो चलन आयो।
के के हो के के।
अब अहिले उही ख्याल उही ठट्टा मान्छेलाई अब जुन बजारमा पनि लज नभएको चलन आएन, केटाकेटीको ट्याक्क ग्रुप भयो एउटा लजमा गयो दिनभरि बस्यो, त्यस्तो चलन आयो बाबु। अब त्यो अब हामीले भनौँ न त्यस्तो काम नगऱ्यो भने बेला अनुसारको सबै बुझिन्छ, सबै थाहा हुन्छ, जम्मै थाहा पाइन्छ क्या।
हो
अनि त्यो भएपछि अनि केटाहरूलाई अब केटाहरूसँग उ नै भयो नि, अब तपाईँ पनि जाने त भन्छन् केटाहरूले मलाई, ल जाने बाबु मलाई पनि मिलाइदिनु, मलाई पनि लगिदेऊ। तर एक दिन पनि गएको छैन म जुन केटासँग पनि, ल म पनि जाने फलाना दिन जाने, अब आफ्नो फुर्सदै हुँदैन कुनै दिन काम गर्ने, अनि जान पनि केलाई पऱ्यो, र गफ चाहिँ लगाइदिन्छु म भनौँ न, ल म पनि जान्छु है, ल मलाई पनि लगिदेऊ है भनेर त्यसरी भनिदिन्छ। तर मुखले भनिदियो मनले भनेको चाहिँ होइन है फेरि त्यसरी। त्यस्तो चाहिँ म जुनसुकै केटा छ नि त्यस्तै केटा गऱ्यो भने अब कुनै बेला केटाहरूले यसो फोन लाउँछन्, केटीसँग बोल्छन्, अनि तपाईँ कहाँ तपाईँ बोल्ने त भन्छन्, अनि मेरामा हालिदिन्छन्।
हजुर
एकपल्ट त्यस्तो पनि भयो घरमा केटाहरूले, अनि हालिदियो हालिदियो मलाई रमाइलो लाग्ने, बोल्न पाएँ नि खुसी लाग्ने, रमाइलो लाग्ने, मनमा पाप र नराम्रो त मेरो मनले नसम्झिने, कहिले पनि नसम्झिने, यो मनमा पापै नआओस् मेरो मनले चाहिँ त्यस्तो भन्छ क्या, नचाहिँदो कामै नसोचोस्, भयो भने झ्याप्पै भइहाल्ने।
फोन चाहिँ उताबाट आउँथ्यो कि हजुरले गर्नुहुन्थ्यो?
त्यो कहिलेकाहीँ उनीहरूले अब त्यो हालिदियो केटाहरूले हालिदिएपछि अनि उसैलाई हो भन्ठान्थे, अनि बोलाउँथ्यो, म जिस्किने र रमाइलो लाग्ने बाटो क्या त्यस्तो हो।
ए हजुर,
त्यो मैले आफैले आवाजात भएर त होइन कि यस्तै आफ्नो भाइ छोरा केटाहरू अनि रमाइलो बाटा हिँड्यो, उनीहरूलाई फोन आउँथ्यो, अनि फोन आएपछि रमाइलो आएपछि मलाई उनीहरू तपाईँ कहाँ हाल्नु है भन्दा नि म ल ल बाबु ल खुसी लाग्ने।
कस्तो कुरा हुन्थ्यो
अनि त्यहाँबाट उनीहरूले बोलाउँथ्यो, उही केटो हो कि भन्दा बोलाउँथे।
के के भन्थे?
अनि अब त्यो अनि तपाईँ को भन्थे, कहाँबाट बोल्नुभयो, के हो भन्थे। अनि म त फलाना ठाउँबाट नानी, अब कोहीलाई दिदी कोहीलाई बहिनी भनिदियो है। अनि तपाईँ आउनुहुन्छ त फलाना ठाउँ आउनुहुन्छ भनेर भन्थ्यो, ल म फलाना दिन आउँला भनिदियो। अनि आफू जान भ्याउने होइन, अनि उनीहरूले फोन गर्ने छोडिदियो। अनि त्यस्तो त्यस्तो हुन्थ्यो।
हो
हरेक चिजको विचार अनुभव के हुँदो रहेछ भनेर अनुभव गरेको क्या मैले, देखियो सबै कुरा चलनहरू चाहिँ थाहा पाइयो।
हो हो, ठिक।
म जे कुरो पनि लय गर्दिनँ, के कुरो कस्तो हुँदो रहेछ अनुभव चाहिँ सबै थोक म गर्छु।
हो, अनुभव। हो
त्यस्तो त्यस्तो किनभने अनि मैले अब मेरो त्यस्तो मन ऊ होइन, अनि पहिला चढाएको उसलाई दिएँ, अनि त्यहाँदेखि मैले बोकेकै छैन।
हो, त्यहाँदेखि बोक्नु भएन। हो
अनि यसरी काम चलिहाल्छ। मलाई त्यो त उयो गफ र मजा लिने र गफ मात्रै हो मलाई, त्यो कुनै पनि मलाई अब भनौँ न यहाँ 360 दिन गर्छु, एक दिन काठमाडौँ जानु त अब यहाँ मान्छेले यो गर्दा हो क्यारे जस्तो मैले कुरो गरेपछि मान्छेले हो क्यारे जस्तो पत्यारै लाग्ने पनि बनाइदिन्छु म मान्छेहरूलाई, हो क्यारे जस्तो पनि ठान्छन्।
हो हो, हजुर।
तर अनि त्यो कि यसै गरी आँतभेग पाएपछि थाहा पाउँछन् मान्छेले।
हो,
अब 100पल्ट मान्छेले कुरा अब कुरा गफ हो त्यत्तिकै भयो भने चाहिँ आफू अब कहीँ पनि गइँदैन, कुरो चाहिँ भइरहन्छ।
अहिलेको हजुरले भने जस्तो होइन, अहिलेको जमानामा यो तपाईँले भने जस्तो विभिन्न ठाउँमा लज भयो होइन, पहिले पहिले वनपाखामा यसो भेट्ने भन्ने थियो नि, यो अहिलेको पुस्ताको यो माया प्रेम कस्तो लाग्छ तपाईँलाई?
अब हो बाबु हो। होइन, मलाई त माया प्रेम त राम्रो, तर कसैले पनि एउटादेखि अर्कोसँग नहोस् है भन्ने मेरो चाहिँ त्यो राम्रो लाग्छ। माया प्रेम त राम्रो, त्यो हुनु ठिक हो। म जसलाई पनि केटीहरूलाई भनिदिन्छु, एउटादेखि अरूसँग प्रेम नगर है, कसैको पनि आत्मविश्वासघात गर्नु हुँदैन। केटीले पनि जोसँग प्रेम गरेको छ त्यहीसँग होस्, केटाले पनि जोसँग प्रेम छ त्यहीसँग होस्, त्यो दायाँ बायाँ नहोस् भनेर म केटाकेटीहरूलाई पनि त्यो अर्ती बुद्धि त्यो हप्काउने काम भन्ने काम त्यो बताइदिइरहन्छु क्या। विश्वासघात चाहिँ कसैले पनि नगर्नु।
विश्वासघात यस्तै कुराले समाज भाँडिने बिग्रिने।
समाज भाँडिने जसले जोसँग भयो प्रेम प्रीति त्यहीसँग जुनसुकै होस्, अरूसँग नगर्नु भनेर म जसलाई पनि केटाकेटीहरूले त्यही बताइदिइरहन्छु।
हो।
त्यो ठिक छ, आफ्नो खुसीलाई कसैले पनि रोकिदिनु हुँदैन, खुसी नै ठुलो छ।
अब ठिक छ, बुवासँग अलि फरक प्रसङ्ग गरौँ। यो राजनीतिको विषयमा, देशको स्थितिको विषयमा कतिको जानकार हुनुहुन्छ बुवा, के लाग्छ?
त्यो त म धेरै त बुझ्दिनँ बाबु, मलाई त अब देशमा भन्न त भनेका छन्, मेरो लागि चाहिँ गरिबहरूलाई अब यो हरेक चिज अब गाँस नहुनेलाई गाँस, बास नहुनेलाई बास भनेर कतिपल्ट यो फुकेर काम गर्यो, तर त्यो काम चाहिँ मैले देख्न सकिनँ। त्यो चाहिँ भइदिए भए संविधानमा नि अब खोलायो कि चलायो कि गर्दैछ कि गाँस नहुनेलाई गाँस दिने, बास नहुनेलाई बास दिने भनेको छ। घर घडेरी नहुनेलाई घर घडेरी दिलाइदिने, बस्न पाउने। अब यो बजारमा कोठामा बस्छन्, यो राम्रो त भएको छैन बाबु। बजारमा कोठामा बस्छन् मान्छे, भाडामा गरिब मान्छेहरू कोठामा बस्छन्, महिनै पछि भाडा बढाइदिन्छ, त्यो कसरी बस्नु? त्यो भाडा बढाउन नपाउने, त्यो पनि मलाई राम्रो लाग्दैन। त्यो पनि एउटा नियम कानुन बसिदियोस्, त्यो पनि एकपल्ट बसेको मान्छे 2-4 वर्ष त एउटा भाडाले एउटा चलनले बस्न पाओस्, अब त्यो पनि राम्रो लाग्दा भाडा बढाइदिइहाल्ने। अनि काम गर्न लाग्यो, ठुल्ठुला धनी मानी पुँजीपतिकै मात्रै हालचाल चलिरहेको छ बाबु, त्यो ठिक त छैन।
हो।
यो देशको राजनीति ठिक छैन। धनी धनीको धनी नै पुँजीपतिकै हातमा मात्रै सत्ता त्यस्तो मात्रै घुमिरहेको थिए, अरूलाई भोलाएको र खेलाएको मात्रै छ हामी जस्तो जनतालाई।
हो।
तर जुन तहको मान्छे ठुलो मान्छे ठुलाको ठुलै, सानो मान्छे सानाको सानै, अनि जे काम पुँजीपतिले खाएको देश बाबु, यो पुँजीपति नमासिकन चाहिँ यो देशमा अरूले सुख पाउँदैनन् मान्छेले। अब अहिलेको मान्छेले एक छाक खान दिएपछि हो भनेर खुसी फुर्क त्यसमा लागेका छन्, तर मान्छेले बुझेका छैन यो देशमा ठिक चलन चाहिँ भएको छैन। अब पुँजीपति पुँजीपतिको पुँजीपति, अरबपति अरबपति अरबपति, गरिब गरिबको गरिब, गरिब अब अलिकति हुने कहिले पनि हुन सक्दैन यो देशमा, गराउँदैन। गराउने बाटो खुल्लाइ घाटो खुल्लाइ, यता गर्दैछ उता गर्दैछ भन्यो, अब महँगी बढाएको बढाइ छ, गरिबले एक दिन ज्याला गर्छ कमाउँछ, कहाँबाट जग हुनु कहाँबाट के हुनु है। अब कसैको गाँस छैन, कसैको बास छैन, दिनभरि कमाएर खान पुग्दैन, ठुल्ठुलो कमाइ पुँजीपतिकै मात्रै पुँजीपतिकै मात्रै छ। यो ठिक लागेको छैन। यो राजनीतिले व्यवस्थालाई अब के कस्तो गर्दै लान्छ त्यो चाहिँ मलाई चित्त बुझ्दैन। हुन त मैले भनेर अब यसै गरी कुरो पुग्दा अलिअलि मान्छेको कानमा पऱ्यो भने हो भन्ने ज्ञान अब गएर मिलायो भने अब यत्रो देशमा
बुवालाई म एक दुईवटा कुरा सोध्नु पर्यो। अहिलेको प्रधानमन्त्री चिन्नुहुन्छ नि तपाईँ?
ऊ केपी शर्मा ओली होइन त?
हो। जस्तो उहाँलाई भेट्नु त भएको छैन होला।
छैन छैन छैन।
ए हजुर। तपाईँले नेताको कसलाई भेट्नुभयो पहिले पहिला?
नेतालाई त मैले अब यो हाम्रो यहीँ बनेको राजेन्द्र पाण्डे अब हामीले बनाउँदै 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 लग्यौँ है। अब हामीले नै ऊ सानो पददेखि ठुलो बनायौँ, अहिले अब जिल्लाको ऊ भएका छन् अब राजेन्द्र पाण्डे, जमु कटेल, तिनीहरू हामीले बनाएको नेता है।
हजुर।
अब उही टाढाटाढाबाट देख्ने मात्रै हो, बोलचाल चाहिँ मेरो अब राजेन्द्र पाण्डेसँग भएको छ। जमु कटेल त अब त्यो गाउँकै मान्छे हुनाले पछि भएको नेता हुनाले अब त्यो
काङ्ग्रेस सभापतिसँग चिन्नुहुन्छ?
छैन छैन।
नाम त चिन्नुहुन्छ,
उही नाम चिनेर टिभीमा देख्ने मात्रै हो, मेरो बोलचाल ती नेताहरूसँग त कुनैसँग पनि एक ठाउँ बसेर छैन।
शेरबहादुर कि?
शेरबहादुर देउपा उनीहरूसँग चाहिँ कुनैसँग नि अब त्यो राजनीतिमा अब
अरू जस्तो हजुरलाई लाग्छ नि कुन नेता चाहिँ मनपर्छ त्यस्तो?
मलाई नेता त अब एउटा मरेर गए मनमन पनि उनले अब बुढाखाडालाई दिलाइदिए, त्यो एकदम खुसी लाग्यो मलाई है। अनि अब एकपल्ट प्रचण्ड मनपर्छ, किनभने उनले पनि यो देशको लागि अब मान्छे मारे पनि जे गरे नि हुन त अब काम गर्दै लाँदा त्यस्तो परे मात्रै हो, मान्छेले फलाना पार्टीले मान्छे मार्यो भन्छ।
हजुर
मेरो बुझाइले जब त्यो प्रचण्ड आएदेखिको अब देशमा अलिकति निकै नै यो पुँजीपतिले ठग्ने अलि कम त भयो त्यो आएपछि है।
हजुर।
अब त्यो चोर डाँका फटाहरूले अलि गर्ने त्योभन्दा अलि घट्दै त आयो, एकपल्ट अलिक घट्दै आएको थियो, फेरि त्यस्तै जस्तो भइरहेछ। आफै आफैले नेता नेताले गुन्डा पाल्ने, नेता नेताले उयो गर्ने, अनि त्यस्तो चलन आएपछि फेरि उ भएको छ। जे होस् त्यो बेलाभन्दा यो प्रचण्ड आएपछि केही न केही अलिकति राम्रो चाहिँ एक फेर भएकै हो। यी बाटा घाटा गौडा गल्था सबै सुर भए मेरो आँखाले देखेँ। अनि मलाई खुसी लाग्यो कि गरिबहरू गाउँमा धेरै सानो किसानका ऋण लिएका थिए, त्यो ऋण त अब गरिबलाई त्यति मलाई त थिएन, मलाई नभए पनि अरूलाई त्यो ऋण तिर्न गाह्रो भएको, त्यो व्यवस्था आएपछि त्यो व्यवस्थाको मान्छेले आएर नतिर्नु है, सानो किसानले ऋण हामी घर घरमा पूर्जा ल्याएर राखिदिउँला भनेर भनिदिए, त्यो राम्रो भयो, त्यो मलाई खुसी लाग्यो। मलाई ऋण नभए पनि अरूलाई हुनु र अरूलाई सजिलो हुनु र मलाई सजिलो हुनु एउटै हो भनेदेखि अब त्यस्तो छ। अब अहिले यो भूकम्प आयो, जनता सबैले दुःख पाए, उ गरे। अब यो त्यो दिने कुरो राम्रोसँग दिँदैन, यति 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 गरेर अब देश विदेशले कति सहयोग गरे भनेको छ। यहाँ दिनलाई अब खालि अब उयो राजा अघि भन्थे बाबुबाजेले उखान गर्थे, राजाले देख्दैन, ढुङ्गो देउता पूजा गरेर बोल्दैन, नियम कानुन बनाएर पठाएको छ, अरू गर्ने गर्दैन भने जस्तो खालि त्यसै गरी मात्रै चलिरहेको छ। अनि काम गर्नेले अब
जे होस् तपाईँलाई मनमोहन मन पर्थ्यो पहिले, अहिले प्रचण्ड मनपर्छ।
प्रचण्ड मनपर्छ, प्रचण्ड मनपर्छ त्यो एउटा विचार।
हजुर हजुर। तपाईँलाई हुन्छ नि भेटौँ भेटौँ लागेको कोही नेता त्यस्तो कोही छ?
अब भेट्न मन त प्रचण्डलाई चाहिँ लाग्थ्यो मलाई, प्रचण्डलाई लाग्छ।
हजुर।
अब यस्तो देशको लागि उनीहरूले गर्छु भने मान्छेले हुन त अब अहिले उ गर्दै छोडे, देशको लागि अब राम्रो गर्ने, गरिब हटाउने भन्ने कुरो थियो। अब गरिब त मान्छे अहिले ऋण नभएको एकपल्टले यो भएका ऋण सबै मिना गर्दै अनि जनता सबै सुख पाउँथे।
हो, प्रचण्डलाई तपाईँले भेट्नु हो भने पहिलोचोटि के भन्नुहुन्छ होला?
त्यो म त्यही भन्छु, अब यो सकेदेखि त यो जनतालाई एकपल्ट ऋणबाट चुक्त मुक्त गर्दै थिएँ, म त्यो खुसी लाग्थ्यो।
हो,
म त्यही भन्थेँ, भनेर त के लाग्थ्यो र मैले भनेर मेरो मनको सन्तोक चाहिँ इच्छा चाहिँ एकपल्ट यो जनतालाई भएको ऋण कसैलाई पनि अब यस्ता सरकारका ऋणहरू जति एकपल्ट चडक्कै मिना गरिदिनु अनि जनता सर्लक्क अनि ठिक त जम्मै फत्र्याक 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 मात्रै छन् सबैजना।
तैपनि भन्न चाहिँ हो हो हो
मलाई त्यही भन्थेँ गर्दैदेखि अब चडक्कै एकपल्ट यत्रो नयाँ नेपाल बनाउने, जनतालाई सबै अब गरिबमा हानि हटाउने भने त्यो कसरी हटाउनु त गरिब?
हो हो, मिना गर्दै हो
एकपल्ट यो ऋण सबलाई मिना सरकारी ऋण जति खारिज गरिदिएर नयाँ सुरुवार्ता गर्दै थियो, मलाई त एकदम खुसी लाग्थ्यो।
गर्दै गजब।